नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले स्वामी सच्चिदानन्द विशुद्धदेवको बहुचर्चित आध्यात्मिक पुस्तक चरित्र विज्ञान क्यारेक्टर साइन्स वाचन गरिरहेका छौँ। आज हामी यस पुस्तकको खण्ड 2 को अध्याय 4 वाचन गर्दैछौँ। आउनुहोस् चरित्र विज्ञानको खण्ड 2 को अध्याय 4 श्रवण गरौँ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 4, षट्कर्म विज्ञान, the science of six cleansing arts.
धौतिर्बस्तिस्तथा नेतिस्त्राटकं नौलिकं तथा कपालभातिश्चैतानि षट्कर्माणि प्रचक्षते।
धौती, वस्ती, नेति, त्राटक, नौली र कपालभाती यी छवटा कर्महरू आन्तरिक तथा बाहिरी शुद्धिका लागि हुन्। बुद्धिमान सिद्ध योगीहरूले यिनैलाई षट्कर्म नामले पुकार्नु भएको छ। धौती, वस्ती, नेति, त्राटक, नौली and Kapalbhati. These are the six fundamental cleansing techniques which are known as Shatkarma by the accomplished great masters yogis. परिचय। योग साधनामा षट्कर्म विज्ञानको अति नै महत्त्वपूर्ण स्थान छ। षट्कर्म एउटा यस्तो यौगिक क्रिया हो जसले योग अभ्यासीहरूको देह संस्थानलाई शुद्ध गर्नुका साथसाथै शारीरिक, मानसिक र आध्यात्मिक रूपमा परिष्कृत गराएर योग साधनामा प्रवृत्त हुने योग्यता समेत प्रदान गर्दछ। मानव शरीर नै समस्त शक्ति र सिद्धिको आधार भएकाले यसको सहायताबाट नै ज्ञानको उपलब्धि हुन सक्दछ, किनकि दैहिक उन्नति भएपछि मात्रै हामी आध्यात्मिक उन्नतिको पथमा अग्रसर हुन सक्दछौँ। यस देहलाई स्वस्थ र सशक्त बनाइराख्नको लागि योग साधनामा गरिने प्रथम चरण शुद्धिकरणको प्रक्रिया हो, जसलाई योगीजनहरू षट्कर्मको माध्यमले सम्पन्न गर्दछन्। षट्कर्म शारीरिक शुद्धिका लागि एउटा शुद्ध प्राकृतिक उपाय हो। यसको उपयोगको विविधता र अनेक प्रकारका रोगमाथि विजय प्राप्त गर्न सक्ने क्षमतालाई हेरेर यसलाई अर्ध चिकित्सा भन्ने गरिन्छ। चिकित्साका सम्पूर्ण उपायहरू एकातर्फ तथा केवल षट्कर्म अर्कोतर्फ राखेर हेर्ने हो भने षट्कर्मले मात्र पनि कैयौँ रोगहरूमाथि नियन्त्रण पाउन सकिन्छ। षट्कर्मले हाम्रो शरीरभित्र रहेका जति पनि विषालु र नशालु पदार्थहरू छन् तिनलाई जरैसित ओखलेर मिल्काउँदछ। यसबाट साधकको शरीरमा विशुद्धता पैदा भई उसमा धैर्य, शान्ति, स्थिरता, प्रसन्नता, आत्मविश्वास, आत्मगौरव र सन्तुष्टिका दिव्य गुणहरू प्रस्फुटन हुन जान्छन् र ऊ हरपल हरक्षण आनन्दित निमग्न रहन थाल्दछ। वात, पित्त र कफको सन्तुलनमा गडबडीले गर्दा नै व्यक्ति अनेक प्रकारका रोगहरूबाट घेरिन पुग्ने हुन्छन्। षट्कर्मद्वारा त्रिधातु सन्तुलनमा रहन्छ र व्यक्ति सदाको लागि नाना प्रकारका रोगहरूबाट बचेर रहन्छ। समस्त रोगहरू यसबाट भस्म हुन पुग्दछन्, स्वास्थ्य अक्षुण्ण रहन्छ। षट्कर्मबाट शारीरिक सम्पूर्ण संस्थान र ग्रन्थीहरू सशक्त, तेजस्वी, स्वस्थ र कार्य गर्न सक्षम बन्दछन्। स्वर अवरोध हटी सुषुम्ना, स्पाइन कर्ड र प्राण ऊर्जाको प्रवाह स्वस्थ ढङ्गबाट चल्दछ। योग साधनामा अग्रसर हुने साधकका लागि यो नितान्त आवश्यक छ कि उसले षट्कर्म विधिद्वारा बारम्बार आफ्नो शरीरको शुद्धिकरण गरिरहोस् तथा रोग प्रकोपको सम्भावनाबाट सदैव सुरक्षित रहोस्। षट्कर्म अन्तर्गत शुद्धिका छवटा उपायहरू यस प्रकार छन्। 1 धौती, 2 वस्ती, 3 नेति, 4 त्राटक, 5 नौली, 6 कपालभाती। 1 धौती। धौती दुई प्रकारका छन्, क जल धौती र ख वस्त्र धौती। क जल धौती कुञ्जल क्रिया। विधि। यो क्रिया प्रातः खाली पेटमा गर्नुपर्दछ। अन्दाजी 8-9 गिलास शुद्ध पानीलाई उमाल्ने, पिउन सकिनेसम्म त्यसलाई मनतातो पार्ने र त्यसमा केही नुन मिसाउने। अब बिस्तारै बिस्तारै कण्ठसम्म आइपुग्ने गरी पिउँदै जाने। तबसम्म पिउँदै जाने जबसम्म मुखबाट आफसे आफ निस्केला जस्तो महसुस हुँदैन। यसपछि केही अघिल्तिर न्यौरिँदै उभिने र दाहिने हातको माझी र चोरी औँला मुखभित्र जिब्रोको फेससम्म घुसाएर पानीलाई ओकल्ने। पेट खाली वा हल्का नभएसम्म औँलालाई पटक पटक घुसाउँदै पानी ओकल्दै गर्ने। अन्तमा हात, मुख, नाक राम्रोसँग सफा गरेर केही बेर लम्पसार उत्तानो परी शवासनमा विश्राम गर्ने। कुञ्जल क्रिया गरेको आधा वा 1 घण्टापछि मात्रै खाना खानुपर्दछ। खाना हल्का र सुपाच्य हुनुपर्दछ। कुञ्जल क्रिया ग्यास्ट्रिक, अमलपित्त वा पेट खराब भएकाहरूले केही दिनसम्म लगातार गर्नुपर्दछ। त्यसपछि हप्ता वा 15 दिनमा एकपटक गर्ने गर्नुपर्दछ। यसको लाभ: कुल्जल क्रियाले पेट सम्बन्धी विकारलाई नष्ट गर्छ। ग्यास बन्ने, पेट दुख्ने, घोच्ने, पोल्ने, पेटमा किरा, सासबाट दुर्गन्ध आउने, अमिलो थुक वा पानी निस्कने, अमिलो डकार, दूषित अपान वायु, अजीर्ण, खाना नरुच्ने, नपच्ने, अपच, झुसिलो डकार, कब्जियत, डन्डीफोर, अनुहारमा देखिने दागहरू, त्वचाको खराबी आदि सम्पूर्ण रोगहरू यो क्रिया गर्नाले समाप्त भएर जान्छन्। यस प्रकारबाट अनुहारमा चमकको काफी वृद्धि हुन जान्छ। अनुहार कलिलो, कोमल, पुष्ट र उज्जवल बन्दछ र सुन्दर देखिन्छ। नेत्र ज्योति बढ्दछ र स्मृतिको पनि विकास हुन्छ। शरीर हल्का र मन शान्त रहन्छ। नाक, कान, आँखा, घाँटी, आन्द्राको पूर्णतया सफाई हुन जान्छ। वात, पित्त र कफ सन्तुलित रहन्छ। रक्सीमा लत बसेकाहरूले यो क्रिया गरी स्वास्थ्यको हिफाजत गर्न नितान्त आवश्यक छ। ख. वस्त्र धौती। यो क्रियालाई सुरुमा दक्ष गुरुका सामुन्ने रहेर मात्रै सम्पन्न गर्नुपर्दछ। यसलाई शौच र स्नानबाट निवृत्त भएर बिहान खाली पेटमा मात्रै गर्नुपर्दछ। साथै नआत्तिकन अत्यन्तै सावधानीका साथ यसलाई सम्पन्न गर्नुपर्दछ। पेट तथा आँतको अल्सर, हृदय रोग, उच्च रक्तचाप र कण्ठ वा श्वास नलीमा घाउ भएको अवस्थामा यसको अभ्यास नगर्नु बेस हुन्छ। विधि: बढीमा 4 अङ्गुल चौडाइ भएको अर्थात् जिब्रोको चौडाइ सरहको अन्दाजी 1 मिटर लामो वस्त्रलाई नुन मिश्रित शुद्ध मनतातो पानी अथवा गुलियो दुधमा भिजाएर राख्ने। यसरी राख्दा निलिने जति भागलाई 4 तहमा खप्ट्याएर मिलाएर राख्ने। वस्त्र अत्यन्तै कोमल एवं पातलो मलमल जस्तो हुनुपर्दछ। साथै नयाँ, कतै प्रयोग नगरिएको, सफा एवं धागाहरू ननिस्किएको हुनुपर्दछ। अब अगाडितिर न्यौरिएर टुक्रुक्कसँग बस्ने। मिलाएर दुई हातले समात्दै वस्त्रको टुप्पोलाई मुखभित्र लगेर राख्ने। दाँतको प्रयोग नगरिकनै मुखलाई तलमाथि चलाउँदै बिस्तारै बिस्तारै निल्दै जाने। निल्ने क्रममा वाक वाक आए एक घुटको दुधले निल्ने प्रयत्न गर्नुपर्दछ। दुध धेरै घुटका नपिउने। पेट शुद्धिको लागि पेटमा वस्त्रको भाग धेरै हुनुपर्दछ, पानीको होइन। यसरी प्रथम पटकको अभ्यासमा एक बित्ताभन्दा बढी वस्त्र ननिल्ने। त्यसपछि त्यस वस्त्रलाई बिस्तारै बिस्तारै तानेर मुखबाट निकाल्ने। यस प्रकार प्रत्येक दिन अभ्यास गर्दै जाँदा हप्ता वा 15 दिनभित्र आत्मविश्वास बढ्दै गई 8 देखि 10 हातसम्मको वस्त्र निल्न समर्थ होइन्छ। अभ्यासमा पोख्त भइसकेपछि 15 हातसम्मको वा सोभन्दा बढी लामो वस्त्र पनि सजिलैसँग निल्न सकिने हुन्छ। यो क्रिया दिनहुँ नगर्ने, आवश्यकता अनुसार मात्रै गर्ने। शरीर शुद्धिको लागि 15 दिनमा वा महिनामा एकपटक स्वस्थ व्यक्तिले पनि गर्दै रहनु राम्रो हुन्छ। स्मरण रहोस्, वस्त्र निल्दै जाँदा अन्त्यमा त्यसको बाहिरी अंशलाई मुख बाहिरै राखी छाड्नु पर्दछ। पुरै वस्त्र कदापि निल्नु हुँदैन। वस्त्र निल्ने क्रम समाप्त भएपछि नौली क्रिया सम्पन्न गर्ने र त्यसपछि नआत्तिकन वस्त्रलाई क्रमशः निकालिदिने। वस्त्रलाई 5 देखि 15 मिनटभन्दा बढी समयसम्म पेटमा राख्नु हुँदैन। दोस्रो पटक पनि प्रयोगमा ल्याउन सकिने भएकाले यो वस्त्रलाई साबुन पानीले राम्रोसँग सफा गरेर यथास्थानमा राखी छाड्नु पर्दछ।
वस्त्र धौती सम्पन्न गरेको 1 वा 2 घण्टापछि मात्रै खाना खानुपर्दछ र खाना अत्यन्तै हल्का, सुपाच्य र गिलो हुनुपर्दछ। खिचडी, मुगको दाल वा जाउलो खानुपर्दछ। यसबाट हुने लाभ। यो क्रिया गर्दा पेट र आँतमा रहेका जति पनि विषाक्त र अम्लीय पदार्थहरू छन् ती सोसिएर वस्त्रकै साथमा बाहिर निस्कने हुँदा अम्ल पित्तको समस्या त्यसै अन्त्य भएर जान्छ। साथै पेट सम्बन्धी सम्पूर्ण विकारहरू भस्म हुन्छन्। कफ र पित्तजन्य सम्पूर्ण रोगहरू जस्तै माइग्रेन, सम्पूर्ण शरीरभरि नै जलन पीडन भइरहने, मूत्रजलन, फुस्रो त्वचा, आँखामा अँध्यारो छाउने, सुस्ती, थकावट, कमजोरी, धातु क्षीणता, मलद्वार सुन्निने, पेटमा जलन वा पीडा आदि सबैमा यस क्रियाबाट लाभ पुग्दछ। विशुद्धतालाई प्राप्त गरी शरीर अत्यन्तै हल्का चङ्गा रहन्छ। वीर्य, ओज र तेजको अपूर्व वृद्धि भई व्यक्ति दैदीप्यमान बन्दछ। अनुहारमा सात्विक चमक, तेज र सौन्दर्य काफी मात्रामा बढ्न जान्छ। मन स्थिर र एकाग्र रहन्छ। साधकमा आत्मगौरवको भावना बढ्छ र आध्यात्मिक शक्तिको विकास हुन्छ। 2. वस्ती। मलद्वारमा घाउ भएको अवस्थामा यो क्रिया गर्नु हुँदैन। विधि। उमालेर मनतातो बनाएको शुद्ध पानीलाई आफू बस्दाखेरि अट्नेसम्मको एउटा ठूलो बाटामा भरेर राख्ने। पानीको मात्रा टुक्रुक्क बस्दा नाभिसम्म आइपुग्ने होस्। बढीमा कान्छी औँला बराबरको पुवाल भएको 15 सेन्टिमिटर लामो नरम कोमल रबरको पाइपमा साबुन वा घिउ दलेर त्यसलाई चिप्लो बनाएर राख्ने। हातको औँलामा साबुन, घिउ वा तेल दलेर त्यसलाई गुदद्वारमा प्रविष्ट गराई त्यस क्षेत्रलाई पनि स्निग्ध पारिराख्ने। अब 4 सेमी वा सुविधापूर्वक जतिसम्म जान्छ नलीलाई टुप्पोबाट बिस्तारै गुदद्वार प्रवेश गराउने र फिला केही माथि उठाउँदै बाटामा टुक्रुक्कसँग कुर्कुच्चा उठाएर बस्ने। पाइपको दोस्रो छेउ पानीमा डुब्नु पर्दछ। अब एकपटक लामो श्वास फेर्दै राम्ररी उड्डियान बन्द गराउने। यसो गर्दा पानीमाथि चढ्ने हुन्छ। जरुरत परे नौली क्रियाको पनि सहायता लिने। यसपछि उठेर पेटलाई चलाउने, जसबाट पानी आँतमा रहेको मलको साथमा घोलिएर बाहिर निस्कने हुन्छ। बाटा बाहिर निस्केर यथास्थानमा मल त्याग गरिदिने। सामान्यतया यो क्रिया सम्पन्न गर्न कठिन पर्दछ। आँत शुद्धिको लागि वस्ती कर्मको सट्टामा औषधि पसलमा पाइने एनिमाले पनि काम लिन सकिन्छ। सिरिन्जद्वारा ग्लिसरिन वा तेल चढाउनाले पनि लाभ मिल्दछ। वस्ती कर्मलाई दिनौँ सम्पन्न गर्न जरुरी छैन। आवश्यकता अनुसार मात्रै यो गर्नुपर्दछ। स्वस्थ व्यक्तिले यो क्रिया शरीर शुद्धिको लागि हप्ता वा 15 दिनमा एकपटक गर्नु आवश्यक छ। लाभ। वस्ती पेट सम्बन्धी साना ठुला सबै प्रकारका गडबडीहरूबाट छुटकारा पाउने सही उपचार हो। वस्तीबाट निम्नलिखित रोगहरूमा प्रशस्त लाभ पुग्दछ। अजीर्ण, कब्जियत, माइग्रेन, अम्लपित्त, पाइल्स, मल त्याग गर्दा हुने पीडा, रक्तस्राव, बस्न मुस्किल पर्ने, गुदाको बाहिरी भागका दानाहरू, छाला रातो हुने, मलाशयको ब्याक्टेरिया, आँतमा जुगा वा अत्याधिक गर्मी, मूत्रमा रोकावट वा पीडा, पेट भारी भई सुस्ती र कमजोरी छाउने, स्वप्नदोष, स्त्री जातिमा श्वेत प्रदर, मासिक धर्मको गडबडी, योनि विकार र बस्तीबाट प्रजनन ग्रन्थि दोषमुक्त रहन्छ। ती कार्य सक्षम बन्दछन्। पाचन यन्त्र सशक्त हुन्छ र भोक जागेर आउँछ। अपान वायुको क्रियाकलाप स्वस्थ रहन्छ। शरीर हल्का, मन चङ्गा र दसैँ इन्द्रिय प्रफुल्ल र पवित्र रहन्छन्। तनाव र चिन्ता हटी व्यक्तिमा शान्ति र एकाग्रताको वास हुन्छ। मूलाधार चक्र, वस्ती क्षेत्र स्वस्थ र सक्रिय भई कुण्डलिनी जागरणमा सघाउ पुग्दछ। साधकमा आध्यात्मिक विकास हुन्छ। 3. नेति। नेति दुई प्रकारका छन्। क. जल नेति, ख. सूत्र नेति। क. जल नेति। विधि। नाकको प्वालमा ठिक्क अट्नेसम्म टुटी भएको एउटा सानो करुवामा नुन मिश्रित शुद्ध मनतातो उमालेको पानी भरेर राख्ने। नाकलाई राम्रोसँग सफा गर्ने र हलचल नगरिकन टुक्रुक्कसित बस्ने। सर्वप्रथम जुन स्वर नाकको पुवालबाट सासको सफा आवागमन भइरहेछ त्यसमा लगेर करुवाको टुटी घुसाउने। घुसाउँदा टुटी ठ्याक्क मिलाएर अलिकति घुसाउने। मुखलाई खुलै राख्ने तथा श्वासको सुविधाको लागि मुखको प्रयोग गर्ने। अब टाउकोलाई मात्र विपरीत दिशामा दायाँ वा बायाँतर्फ थोरै मात्र झुकाउने। यसले पानी आफै नाकको अर्को प्वालतिरबाट झर्न सुरु गर्दछ। टाउको पछाडितर्फ जाओस्, नत्र पानी भित्रै बग्दछ र पोल्न सक्दछ। आधा करुवा पानी यसरी निकालेपछि बाँकी आधा करुवा पानीलाई दोस्रो प्वालमा टुटी राखी यसै रीतले सम्पन्न गर्ने। अन्तमा नाकलाई पटक पटक झड्का दिएर राम्रोसँग सफा गर्ने र त्यसपछि केही बेर विश्राम गर्ने। पुरानो पिनास, नाकबाट रगत बग्ने, टाउको दुख्ने, आँखा पोल्ने र त्यसको सङ्क्रमण भएकाहरूले नेति क्रियालाई दिनौँ सम्पन्न गर्नु राम्रो हुन्छ। अन्य अवस्थामा हप्ता वा 15 दिनमा एकपटक गर्दै रहनुपर्दछ। नाकबाट ज्यादै रगत बगिरहने पुरानो रोग भएकाहरूले दक्ष गुरुको मार्गनिर्देशन बिना यो क्रिया गर्नु हुँदैन। यसबाट हुने लाभ। पिनास वा रुगाखोकीले सताइरहने समस्याको लागि नेति अचुक उपाय हो। यसबाट स्वर सुक्ने, टाउको दुख्ने, आँखा पोल्ने, आँसु बगिरहने, टन्सिल, श्वास फेर्न अप्ठ्यारो पर्ने, बालक तथा किशोरहरूमा सिँगान बगिरहने समस्याहरू ठिक हुन्छन्। शिरोभागस्थित सम्पूर्ण अङ्गहरू नाक, कान, आँखा, गला आदि शुद्ध र स्वस्थ रहन्छन्। साथै तिनसँग सम्बन्धित दुर्बलताहरू ठिक हुन्छन्। नेत्र ज्योति बढेर आउँछ, स्वरमा मिठास निस्कन्छ, सुँघ्ने, सुन्ने, देख्ने, बोल्ने र स्मरण शक्तिको विकास हुन्छ। यौवन र चुस्ती फुर्ती कायम रहन्छ। अत्याधिक चिन्ता र टाउको भारी भइरहने समस्याको अन्त्य हुन्छ। एकाग्रता र उत्साहको वृद्धि हुन्छ। चित्त प्रसन्न र अनुहार चम्किलो बन्दछ। इँडा र पिङ्गला दुवै स्वर नियमित भएर चल्दछन्। आज्ञा चक्र स्वस्थ रही आध्यात्मिक शक्तिको विकास हुन्छ। ख. सूत्र नेति विधि। सूत्र नेतिको लागि अन्दाजी 1.5 फुट लामो सुतको मसिनो डोरी धागाहरू बटारेर बनाइएको अथवा औषधि पसलमा पाइने क्याथेटर प्रयोगमा ल्याउन सकिन्छ। शुद्ध पानी, तेल वा घिउले क्याथेटरलाई चिप्लो बनाइराख्ने, त्यसै गरी नाकको भित्री भागलाई पनि स्निग्ध पार्ने। अब हलचल नगरी टुक्रुक्क बसी क्याथेटरलाई दुवै हातले मिलाएर बिस्तारै त्यसको टुप्पोलाई सुरुमा नाकको जुन प्वालबाट श्वासको आगमन भइरहेछ त्यसबाट घुसाउने। श्वासको सुविधाको लागि मुखलाई खुलै राखी छाड्ने। नआत्ती बिस्तारै बिस्तारै घुसाउँदै जाँदा केही बेरको प्रयत्नपछि त्यसको टुप्पो गला वा जिब्रोको फेद मुखभित्र आइपुग्ने हुन्छ। त्यसलाई नआत्ती दाहिने हातको माझी र साइली औँलाले समाई मुख बाहिर ल्याउने। यसपछि क्याथेटरको दुवै टुप्पो पक्रेर हल्का हल्कासित 10-15 पटक त्यसलाई भित्र बाहिर चलाउने र मुखबाट तानेर पुरै डोरोलाई बिस्तारै निकालिदिने। ठिक यही रीतले अर्को प्वालबाट छिराएर सम्पन्न गर्ने। यसको लाभ। सूत्र नेतिबाट प्राप्त हुने लाभहरू पनि जल नेति जस्तै हुन्। सूत्र नेतिबाट अनुहार, मांसपेशी, तन्तु र नसाहरूको तनाव हट्दछ। यसले नाकभित्र कोशिकाहरूको क्षयक्रमलाई रोक्दछ। श्लेष्म र म्युकसहरूको सङ्ग्रह तथा मासु बढ्ने, प्वाल साँघुरो हुने रोगमा ठोस लाभ पुर्याउँदछ। स्वर अवरोध हट्न गई नाक खुल्ला रहन्छ। नाकभित्र जमेका धुलो र धुवाका दूषित कणहरूको निष्कासन हुन्छ। मन तनावमुक्त एवं एकाग्र रहन्छ। 4. त्राटक। ध्यान आसनमा बसी कुनै एउटा निश्चित वस्तुमा आँखा नझिम्काई एकनासले हेरिरहनु त्राटक हो। मनको एकाग्रता एवं स्थिरताको लागि घिउको बत्तीमा त्राटक गर्नु सबैभन्दा उत्तम मानिन्छ। त्राटकमा निमग्न रहन रातको समय किरा भुसुनाहरू नआउने शान्त, एकान्त र हल्का अँध्यारो कोठा रोज्नु उपयुक्त हुन्छ। बिहान आसन र प्राणायाम समाप्त गरेपछि पनि त्राटकमा बस्न सकिन्छ। विधि। आफू बसिने आसनको ठिक सामुन्ने 2 देखि 3 मिटरसम्मको दूरीमा ठिक आँखाको तहमा घिउको बत्ती दियो जलाएर व्यवस्थित गरिराख्ने। बत्ती हलचल नगरी एकनासले बलिरहेको हुनु आवश्यक छ। अब आफूलाई सजिलो पर्ने कुनै एउटा ध्यान आसनमा बस्ने।
दुवै हात हल्कासित दुवै घुँडामा वा काखमा राख्नु राम्रो हुन्छ, नभए चिनमुद्रामा पनि रहन सकिन्छ। आसनमा बसिसकेपछि सम्पूर्ण शरीरलाई एकपटक विश्राम दिलाउने र नेत्र बन्द गरी आफ्नो मनस्थितिलाई तयार पार्ने, जसरी ध्यानमा बस्दा तयार हुने गरिन्छ। अब त्राटक गरिने पुरै अवधिभरसम्मको लागि हलचल नगरी स्थिर रहिरहन शरीरलाई तयार पार्ने। यसरी बसिरहन केही बेर प्रयत्न अर्थात् अभ्यास गर्ने। अब बिस्तारै नेत्र उघार्ने र सामान्य ठिक दीपशिखामा नजर केन्द्रित गर्ने। आँखा नझिम्काउने। यदि आँसु आउन थाले भने एकपटक हल्कासित परेला बन्द गरी पुनः त्राटकलाई जारी राख्ने। 10 वा 15 मिनट वा जति सकिन्छ बत्तीमा एकटक हेरिरहने। बीचमा आवश्यक परे भने मात्रै नेत्र बन्द गरी आँसु बहन दिनुपर्दछ, अन्यथा बन्द नगर्ने। यस प्रकार मनलाई खाली राख्दै अभ्यासको अवधिभर नै मौन साक्षी रहने। यदि विचार आउँदछ भने त्यसलाई मन बाहिरै राखिदिने। अन्तिममा जब नेत्र बन्द गरिन्छ त्यसबखत सामुन्नेको ज्योतिको प्रतिबिम्ब भित्र चित्त पटलमा प्रकट हुन जान्छ। त्यसबखत दृष्टिलाई त्यस ज्योतिमा हृदयाकाशमा केन्द्रित गर्ने, दर्शन वा अनुभव गर्ने। ज्योति स्थिर रहन थालेपछि त्यसको अध्ययन गर्ने, रङको अवलोकन गर्ने। कहिलेकाहीँ प्रकाश अर्थात् ज्योति नदेखी हृदयाकाशमा कालो प्रतिबिम्ब देखिन सक्छ। मनलाई बिल्कुल खाली राख्नुपर्दछ। एकाग्रताको लक्ष्यमाथि मात्रै सजग रहने। यदि विचार आउँछ भने त्यसलाई आउन दिने तथा जान दिने, त्यसमा आफूलाई संलग्न नगराउने, त्यससँग आफू नबहकिने। यसरी 15 देखि 20 मिनटसम्म अभ्यास गर्ने। यस अवधिलाई लम्ब्याउने सुझाव गुरुले दिनुहुन्छ। अवधि बढाउन हतार नगर्ने। त्राटक जुनसुकै समयमा पनि गर्न सकिन्छ, तर खाली पेटमा गर्नु ज्यादा प्रभावकारी हुन्छ। मनको गहिराईसम्म डुब्नु छ भने यसलाई राति सुत्नु अगाडि गर्नुपर्दछ। स्मरण रहोस्, सुरु सुरुमा त्राटकको अभ्यास गर्दा नेत्र तथा मस्तिष्कको उष्णता बढ्न जान्छ। त्यसैले यो क्रियालाई सकेपछि त्रिफला अथवा गुलाबको पानीले नेत्र धुनुपर्दछ। लाभ। नियमित रूपले त्राटकको अभ्यास गर्नाले साधकको नेत्र अत्यन्तै चम्किलो, सफा, उज्ज्वल र आकर्षक बन्दछ। नेत्र ज्योतिमा काफी वृद्धि आउँदछ तथा नेत्र रोगहरू नष्ट हुन्छन्। त्राटकले टाढाको वस्तु देख्न सक्ने र अरूको हृदयको भाव विचारलाई जान्न सक्ने क्षमता प्रकट हुन्छ। मनलाई आफूले चाहे बमोजिम चलाउन वा नियन्त्रण गर्न सकिने हुन्छ। चित्त एकाग्र, स्थिर र प्रसन्न रहन्छ। ज्यादा मन घुमिरहने, ज्यादा चिन्ता र तनाव, अनिन्द्राको रोग तथा टाउको दुख्ने व्यथाहरूमा त्राटकले चिकित्साको काम गर्दछ। आलस्य, प्रमाद र ज्यादा निन्द्रा लागिरहने समस्या पनि यसबाट समाप्त भएर जान्छन्। बुद्धि चनाखो, सतर्क र जागरुक भएर आउँछ तथा जस्तोसुकै समस्याको घडीमा पनि मन हडबडाउँदैन। त्राटकले साधकको आज्ञा चक्रलाई सुस्वस्थ राख्दछ र अध्यात्मक शक्तिको विकास गराउँदछ। बहिर्मुखी प्रवृत्तिलाई भित्र मोडी चेतनाको स्तरसम्म लिएर जानु तथा सच्चित आनन्दको प्राप्ति गराउनु त्राटक विज्ञानको अन्तिम उद्देश्य हो। त्राटक विज्ञानको सूक्ष्म आध्यात्मिक अर्थ। आध्यात्मिक अर्थमा त्राटकको वास्तविक अर्थ हुन्छ भौतिक शक्तिलाई आध्यात्मिक सम्पदाको ज्योतिले प्रज्वलित गर्नु। यसैका लागि त्राटक विज्ञान प्रयोगमा ल्याउनु पर्दछ। आजकल यसको विपरीत अध्यात्म ज्योतिलाई भौतिक सम्पदा प्राप्तिका लागि लगाइएको देखिन्छ। त्यो त्राटक होइन, बाह्य आडम्बर हो। यसले तृष्णालाई बढावा दिन्छ, जबकि त्राटकद्वारा तृष्णालाई निर्मूल गर्न सकिन्छ। यसै क्रममा अधिकांश मानिसहरू सम्मोहन, हिप्नोटिजमप्रति आकर्षित भएर आफूभित्रको कुत्सित वासना पूर्ति गर्ने प्रयत्नतिर लाग्दछन्। यो त्राटक विज्ञानको दुरुपयोग हो। भ्रष्ट तान्त्रिकहरूका लागि मात्रै वासनाको पूर्ति नै साधनाको लक्ष्य हुन्छ। त्राटक विज्ञानमा चरित्र निर्माण अभ्यासमा भौतिक ज्योतिमा आँखा नचिम्लिकनै मनलाई एकाग्र गराइन्छ। बाह्य भौतिक ज्योतिद्वारा आन्तरिक अध्यात्म ज्योतितिर उन्मुख हुँदै आत्माको साक्षात्कार गरिन्छ। यस प्रकार त्राटक विज्ञान आफूलाई वशमा राख्नको लागि गरिन्छ, न कि अरूलाई।
एकातिर वर्तमान समाजमा सम्मोहन शक्तिबाट धन सम्पत्तिलाई वशमा ल्याउनको लागि होडबाजी चलेको देखिन्छ भने अर्कोतिर कतिपय जवानहरू अर्थ नबुझी यसको अभ्यास गलत ढङ्गले गरेर आँखाको रोशनी समेत गुमाउन पुग्दछन्। कैयौँ मानिस मानसिक रोगको शिकार हुन पुग्दछन्। सूर्यमा त्राटक गरी अन्ध हुन पुगेका धेरै घटनाहरू पनि बारम्बार सुन्नमा आएका छन्। तन्त्र विद्याको दुरुपयोग यसै प्रकारले भएको छ। तन्त्रमा कामको बलिको सिद्धान्तलाई भोगमानी ढङ्गबाट लिएर पशुको बलि दिने प्रथा चल्यो, जबकि भित्रको वासना रूपी पशुको बलि दिनुपर्थ्यो। यो बिर्सन हुँदैन कि भौतिक ज्योति आत्मज्योतिको नै प्रतीक भएकाले त्राटकमा ज्योतिको विधान गरिएको हो। प्रतीक साकार ब्रह्मको सहाराले हामीलाई निराकार ब्रह्ममा जानु छ। प्रतीकमा मात्रै अल्झिरहनु हुँदैन। 5. नौली। नौली क्रियालाई दक्ष गुरुको मार्गदर्शनमा रहेर त्रुटिरहित तवरले सम्पन्न गर्नुपर्दछ। यसलाई प्रातः शौच र स्नानबाट निवृत्त भएर खाली पेटमा गर्नुपर्दछ। हृदय रोगले ग्रस्त व्यक्ति तथा हर्निया, आँतको अल्सर र अपरेसनबाट भर्खरै मुक्त भएको व्यक्तिले नौली गर्नु हुँदैन। नौली क्रिया विधि। दुवै हात दुवै तिघ्रामाथि अडिस लगाई केही अगाडितिर निहुरिँदै उभिने। घुँडा केही खुम्चिएर रहोस् तथा खुट्टाहरू केही फरकमा होस्। एकपटक पर्याप्त श्वास फेर्ने र वेगपूर्वक वायुलाई बाहिर फ्याँकी पेटलाई जति सक्दो भित्रसम्म घुसाएर राख्ने, अर्थात् उड्डियान बन्द गर्ने र सास बाहिरै रोकी छाड्ने। अब भित्र धसिएको पेटको दुवै छेउलाई सोरेर बीचमा ल्याउने। यसो गर्दा बीच भागमा मासुको लट्ठा, नाल वा नली बन्ने हुन्छ। अभ्यासमा दृढता आइसकेपछि पेटको तल्लो भागदेखि हृदय स्थानसम्म मांसपेशीको लामो लाप्टा जस्तो तयार हुन जान्छ। यसैलाई नौली भनिन्छ। सासलाई रोक्न नसकेपछि पहिले पेटलाई सामान्य छोडिदिने र जिउ सिधा गरी त्यसपछि बिस्तारैसँग श्वास भर्ने। सुरु सुरुमा नौली निकाल्न कठिन पर्दछ। यो क्रियाभन्दा पूर्व पेटलाई पुरै भित्रसम्म घुसाउन अर्थात् उड्डियान बन्द गर्न सक्षम हुनु आवश्यक छ। सुरु सुरुमा अभ्यासीले धसिएको पेटमा नौली निस्कन लागेको भावनाको सहारा लिएर गर्यो भने त्यो पनि निस्कन सक्दछ। हल्का प्रयत्नसम्म मात्र गर्ने, अन्यथा धसिएको पुरै पेट बाहिर आउने हुन्छ। नौली राम्रोसँग निस्कने भइसकेपछि यसलाई पालो पालो बायाँ र दायाँ गोल गोल गरी घुमाउनु पर्दछ। बीचबाट निस्किएको नौलीलाई मध्यम नौली, बायाँबाट निस्किएकोलाई वाम नौली र दायाँकोलाई दक्षिणा नौली भन्दछन्। लाभ। नौलीलाई हठ योगका 6 क्रियाहरूमध्ये सबैभन्दा उत्तम क्रिया मानिएको छ। यसबाट वात, पित्त, कफजन्य दोषहरू एकसाथ मेटिन्छन्। पेटमा मांसपेशी, नसा गडबडी, आन्द्राभुँडी, फियो, कलेजो, मुटु, फोक्सो, प्रजनन अङ्ग, मल एवं मूत्र प्रणाली आदि समस्त अङ्गहरूलाई एकैचोटि व्यायाम मिल्दछ। यसले गर्दा ती अङ्गहरू सशक्त एवं सतेज बन्दछन्। पाचन शक्ति प्रदीप्त हुन्छ, भोक जाग्दछ, खानामा रुचि हुन्छ तथा यथासमय त्यसको परिपाचन हुन्छ। अझ नौली क्रियाबाट कब्जियत, पेटमा ग्यास, पेट दुख्ने, घोच्ने, पोल्ने, अपच, आउँ पखला, अम्लपित्त, मोटोपन, पेटमा अत्याधिक बोसो, यौन तथा मूत्र सम्बन्धी विकारहरू, आलस्य, सुस्ती, ऊर्जा शक्तिको कमी र भावनात्मक कमजोरीहरूमा प्रत्यक्ष रूपबाट लाभ पुग्दछ। यसको नियमित अभ्यासले सङ्कल्प शक्तिको पनि वृद्धि हुन्छ र भोक र काम वासनामाथि नियन्त्रण बनिरहन्छ। तेज शक्तिको अपूर्व वृद्धि भई अनुहार सफा, चम्किलो र सुन्दर देखिन्छ। सफलतापूर्वक सम्पन्न गर्न सकियो भने नौलीबाट गहिरो सन्तोष र आत्मगौरवको भावना निस्कन्छ। वीर्य, ओज र तेज शक्तिको अपूर्व वृद्धि भई साधक आध्यात्मिक उन्नतिमा अग्रसर हुन्छ। 6. कपालभाती। प्रथम विधि। कुनै एक ध्यान आसनमा स्थिर भएर बस्ने, मेरुदण्डलाई सिधा तथा तनावरहित राख्ने, बायाँ हातलाई बायाँ घुँडा अथवा काखमा व्यवस्थित तवरले राख्ने, मुख र नेत्र बन्द गर्ने, केही बेर श्वासको आवागमनलाई हेरिरहने। अब दायाँ हातको बुढी औँलाले नाकको दायाँ प्वाल बन्द गर्ने, बायाँ प्वालबाट पूरक गरी बिना कुम्भक नै दायाँ प्वालबाट प्वाल खोल्दै रेचन गर्ने। फेरि बायाँ पुवाल बन्द गरी साइली औँलाले दायाँ पुवालबाट पुरा गर्ने र बिना कुम्भक नै बायाँ पुवालबाट पुवाल खोल्दै रेचन गर्ने। यसरी कपालभातीको एक चक्र पुरा हुन्छ। कम्तीमा 10 देखि बढीमा 30 पटकसम्म दोहोर्याउने। उपयुक्त रीतले बायाँ पुवालबाट पूरक गरी बिना कुम्भक बायाँ पुवालबाट रेचन गरिदिने। यसैगरी दायाँ पुवालबाट पूरक गरी बिना कुम्भक दायाँ पुवालबाट रेचन गरिदिने। उपयुक्त रीतले दुवै पुवालबाट पूरक गरी बिना कुम्भक बिस्तारै दुवै पुवालबाट रेचन गरिदिने। दोस्रो विधि, दुवै पुवालबाट गहिरो पूरक गर्ने र लगभग 50को सङ्ख्यामा तीव्रपूर्वक श्वास छोड्दै जाने। यथासम्भव छोटो कुम्भकका साथ रेचकलाई ज्यादा प्रमुखता दिँदै यसो गर्ने। रेचकको अन्त्यमा एकपटक गहिरो पूरक गरी तुरुन्तै मुखबाट अलिकति खोलेर फेरि रेचन गर्ने, बाहिरै कुम्भकमै अडिने तथा क्रमसँगै तिनै बन्द लगाउँदै जाने। अब कुम्भक र बन्धमा क्षमताअनुसार रहिरहने। क्रमैले बन्ध खोल्दै पुनः नाकबाट मुख बन्द लामो पूरक गर्ने र पहिले जस्तै लगभग 50को सङ्ख्यामा क्षमताअनुसार यसलाई बढाउँदै लग्ने। शीघ्रतापूर्वक रेचक प्रक्रियालाई सम्पन्न गर्ने। यसरी यो क्रियालाई 3 पटकसम्म दोहोर्याउने। लाभ। कपालभातीको मुख्य उपलब्धि हो रक्तशुद्धि, श्वास शुद्धि र मस्तिष्क शुद्धि। यसबाट छारे रोग, क्षय रोग र टाउको आधा पाटो खपी नसक्नु गरी दुखिरहने व्यथाबाट पनि ठोस लाभ पुग्दछ। साथै निद्रा नलाग्ने, मन काबुमा नरहने, उच्च रक्तचाप र त्वचा रोगमा पनि यो विशेष रूपमा लाभदायी छ। कपालभातीले प्राणायाम तथा ध्यानमा बस्नको लागि योग्य मनोभूमि तयार पार्दछ। ओम शान्ति शान्ति शान्ति।